नमस्कार साथीहरू, कल्पना गर्नुहोस् आज तपाईँको जिन्दगी बदल्ने मौका आयो। तर त्यो मौका ठुलो थिएन, त्यो कुनै फिल्मी मोड थिएन, कुनै ठुलो भाषण थिएन, बस एउटा सानो निर्णय थियो। पढ्ने कि मोबाइल स्क्रोल गर्ने, 2 मिनेट व्यायाम गर्ने कि भोलिदेखि भन्ने, 100 रुपियाँ बचत गर्ने कि चिया नास्तामै उडाउने। समस्या यही हो, साना कामहरू त्यही समयमा साना नै देखिन्छ, तर यही साना निर्णयले बानी बनाउँछ अनि बानीले भविष्य बनाउँछ। जेम्स क्लियरको एउटा प्रख्यात भनाइ छ, हरेक कार्य तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ भन्ने कुराको लागि एउटा भोट हो। 1% सुधार सानो देखिन्छ, तर लामो समयसम्म दोहोरियो भने त्यो विस्फोटक हुन्छ। आज 1% राम्रो बन्नु आज हिरो बन्नु होइन, तर हरेक दिन 1% राम्रो बन्नु भनेको आफ्नो भविष्यलाई बिस्तारै नयाँ दिशामा धकेल्नु हो। अहिले तपाईँको स्थिति के छ त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँ कुन दिशामा हिँडिरहनु भएको छ भन्ने हो। यदि तपाईँ हरेक दिन अलिअलि मात्रै राम्रो बन्दै जानुभयो भने एक वर्षमा तपाईँ 37 गुणा राम्रो संस्करण बन्न सक्नुहुन्छ। यो कम्पाउन्ड इन्ट्रेस्ट जस्तै हो, सुरुमा थोरै देखिन्छ तर समयसँगै यसले पहाड खडा गर्छ। समयले सफलता र असफलता बीचको खाडालाई बढाउँछ। राम्रो बानीले समयलाई तपाईँको साथी बनाउँछ भने नराम्रो बानीले समयलाई तपाईँको शत्रु बनाउँछ। तपाईँको आजको नतिजा तपाईँको विगतको बानीहरूको परिणाम मात्र हो। भिडियो गेम खेलेको छ भने तपाईँले बुझ्नुहुन्छ, एउटा सानो मिसन पुरा गर्दा 20 XP मात्रै आउँछ, त्यतिले केही हुँदैन जस्तो लाग्छ। तर साना साना मिसन गर्दै गएपछि एक दिन अचानक लेभल अप हुन्छ, नयाँ शक्ति खुल्छ, नयाँ स्टेज खुल्छ। जिन्दगी पनि त्यस्तै हो, फरक यति हो जिन्दगीले हामीलाई XP बार देखाउँदैन। त्यसैले धेरै मान्छे बिचमै हार मान्छन्, किनकि उनीहरू बढिरहेको हुन्छन् तर देखिरहेको हुँदैन। तपाईँ अभ्यास गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, समय दिनुहुन्छ, तर नतिजा आउँदैन जस्तो लाग्छ। पहिलो हप्ता जिम जाँदा शरीर बदलिँदैन, पहिलो दिन अङ्ग्रेजी बोल्दा फ्लुएन्सी आउँदैन, पहिलो पटक गिटार समात्दा गीत बज्दैन, अनि मनले भन्छ यो काम लागिरहेको छैन। तर साँचो कुरा के हो भने धेरै प्रोग्रेस पहिले भित्रबाट सुरु हुन्छ। यसलाई भनिन्छ प्लेटो अफ लेटेन्ट पोटेन्सियल। नाम भारी लाग्छ तर कुरा सरल छ। किसानले माटोमा बिउ हाल्छ, पहिलो दिन केही देखिँदैन, दोस्रो दिन पनि केही देखिँदैन, 5 दिनसम्म माटोमा उस्तै देखिन्छ र बाहिरबाट हेर्ने मान्छेले के भन्छ, केही भएको छैन, केही प्रगति छैन। तर माटोमुनि जरा फैलिँदै हुन्छ, शक्ति जम्मा हुँदै हुन्छ, अनि एक बिहान सानो टुसा बाहिर आउँछ। त्यो टुसा अचानक आएको होइन, त्यो धेरै दिन लुकेको मेहनतको नतिजा हो। तपाईँको बानी पनि त्यस्तै हो। अब कुरा गरौँ गोल भर्सेस सिस्टमको। हामी सबैलाई गोल मनपर्छ। 10 किलो घटाउँछु, लोकसेवा पास गर्छु, बिजनेस सुरु गर्छु, गिटार सिक्छु। गोल सुन्दा जोस आउँछ, र गोलले मात्र जीवन बदलिँदैन। किन? किनकि जित्ने र हार्ने दुवैको गोल एउटै हुन सक्छ। परीक्षामा टप गर्ने गोल धेरै विद्यार्थीको हुन्छ, तर सबैले टप गर्दैनन् नि। फरक कहाँ पर्छ? सिस्टममा। मानौ दुई विद्यार्थीको लक्ष्य एउटै छ, इक्जाममा राम्रो गर्ने। एउटा विद्यार्थीले हरेक दिन 1 घन्टा पढ्छ, नोट्स बनाउँछ, रिभिजन गर्छ, मोबाइल टाढा राख्छ। अर्को विद्यार्थी परीक्षा आउँदा मात्र रातभरि पढ्छ। गोल एउटै, सिस्टम फरक, नतिजा पनि फरक। फुटसलमा पनि त्यही हुन्छ। मैदानमा उत्रिने दुवै टिम जित्न चाहन्छ, कसैले हार्न भनेर जर्सी लगाउँदैन। तर एउटा टिमले नियमित अभ्यास गर्छ, अर्को टिम खेलेको दिन मात्र आउँछ र भन्छ आज जित्नुपर्छ है। गोल होइन, सिस्टमले फरक पार्छ। म फिट हुन्छु गोल हो, तर सिस्टम हो साँझ र बिहान तपाईँले के गर्ने, 20 मिनट हिँड्ने, राति जुत्ता ढोका छेउमा राख्ने, घरमा जङ्क फुड कम खाने। म बिजनेस सुरु गर्छु गोल हो, सिस्टम हो हरेक दिन 30 मिनट बजार बुझ्ने, हप्तामा 3वटा प्रोडक्टको फोटो हाल्ने, ग्राहकलाई समयमै रिप्लाई गर्ने। मोटिभेसन घट्छ, मुड बदलिन्छ, बिजी दिन आउँछ, त्यति बेला गोलले होइन सिस्टमले समात्छ।
त्यसैले राम्रो बानी बनाउन काम सजिलो बनाउनुहोस्। किताब पढ्नु छ भने किताब अगाडि राख्नुहोस्, गिटार सिक्नु छ भने गिटार देखिने ठाउँमा राख्नुहोस्। अब सबैभन्दा गहिरो कुरा, आइडेन्टिटी सिफ्ट। धेरै मान्छे बानी परिवर्तन गर्न खोज्दा बाहिरबाट सुरु गर्छन्। म तौल घटाउँछु, म पैसा बचाउँछु, म किताब पढ्छु। तर अझ शक्तिशाली प्रश्न हो, म कस्तो मान्छे बन्न चाहन्छु? रिजल्ट भनेको बाहिर देखिने कुरा हो, ह्याबिट भनेको तपाईँले गर्ने काम हो, आइडेन्टिटी भनेको तपाईँ आफैलाई कसरी हेर्नुहुन्छ भन्ने हो। जब आइडेन्टिटी बदलिन्छ, बानी टिक्न सजिलो हुन्छ। तपाईँ गोल पछ्याउने मान्छे होइन, तपाईँ नयाँ पहिचान बनाउने मान्छे बन्नुहुन्छ। यदि तपाईँ रिडर बन्न चाहनुहुन्छ भने दिनमा 50 पेजबाट सुरु नगर्नुहोस्, एक पेज पढ्नुहोस्। त्यो सानो काम तपाईँको दिमागलाई प्रमाण दिन्छ, म पढ्ने मान्छे हो। तपाईँ गिटार सिक्न चाहनुहुन्छ भने आज एउटा चोट सफा बजाउनुहोस्। बचत गर्न चाहनुहुन्छ भने आज 100 रुपियाँबाट सुरु गर्नुहोस्। हरेक बानी एउटा भोट हो, तपाईँ कुन मान्छे बन्ने हो त्यसका लागि। एक दिन वर्कआउट गर्नु हेल्दी आइडेन्टिटीको भोट हो। एक पेज पढ्नु रिडर आइडेन्टिटीको भोट हो। एक म्यासेज क्लाइन्टलाई पठाउनु बिल्डर आइडेन्टिटीको भोट हो। तर हरेक भोट पर्फेक्ट हुनु पर्दैन। एक दिन छुट्यो, ठिक छ, केही फरक परेन, तर 2 दिन लगातार नछोड्नुहोस्। त्यसैले आजको टेकअवे यो हो, ठुलो परिवर्तनका लागि सुरुवात ठुलो चाहिँदैन, सानो सुरुवात चाहिन्छ, तर दोहोरिने सुरुवात, त्यसलाई रिपिट गर्नुपर्छ। गोल राख्नुहोस् तर सिस्टम बनाउनुहोस्। रिजल्ट चाहनुहोस् तर आइडेन्टिटी बदल्नुहोस्। आज आफैलाई सोध्नुहोस्, म के पाउन चाहन्छु, होइन म कस्तो मान्छे बन्न चाहन्छु, अनि त्यो मान्छेले आज गर्ने एउटा सानो काम के हो, बस त्यहीँबाट सुरुवात गर्नुहोस्। तपाईँ अहिले माटो मुनि हुनुहुन्छ होला, नतिजा देखिएको छैन होला, तर जरा बस्दैछन्, तपाईँको सिस्टम चल्दैछ, तपाईँको आइडेन्टिटी बनिरहेको छ। यदि यो भिडियोले तपाईँलाई सोच्न बाध्य बनायो भने लाइक गर्नुहोस्। यस्तै प्र्याक्टिकल सेल्फ इम्प्रुभमेन्ट भिडियोका लागि सब्सक्राइब गर्नुहोस् अनि अर्को भिडियो हेर्नुहोस्, जहाँ हामी कुरा गर्छौँ आफ्नो वातावरणलाई यसरी डिजाइन गर्ने कि राम्रो बानी सजिलो बनोस् र नराम्रो बानी आफै गाह्रो बनोस्।